तपाईँले त्यो निषेध गर्नु एकदम विषयमै जान्छु।
विषय त एउटा कुरा मान्यज्यू, एउटा सुन्नु पर्यो मान्यज्यूले। अब विषय संसदको कुरालाई संसदहरूले ख्याल गर्नुपर्ने कुरा हुन्छ, समय सबैलाई तोकिएको हुन्छ।
तपाईँ दुईटा कुरा नि सभामुख महोदय, यो सुन्नुहोस् न सभामुखज्यू, म राख्दिनँ तपाईँले रोक्नुमा, तर के भने समितिमा यसरी हुँदैन।
अब दुई एक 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 दिन
समितिमा संशोधनहरू राख्ने राइट हो। तपाईँले विधेयकलाई राम्ररी परिमार्जित गर्ने हो भने किन राख्नुपर्छ भन्ने कुरा होइन।
अब त्यहाँ पनि संसदमा पनि विशेष कुरा हुन्थ्यो, के 3 मिनट दिन्छ।
अब मैले यहाँ मेरो दफा दफावारकै संशोधन राखिरहेको छु, तपाईँले किन यो संशोधन किन चाहियो भन्ने कुरा नत्र कसले भन्छ तपाईँलाई?
हामी आफै पनि तपाईँहरूको दफालाई अध्ययन गर्छौँ।
होइन गर्नु होला कि, तर मेरो राइट त खोज्न पाउनुहुन्न नि। मेरो संशोधन राख्ने राइट तपाईँले खोज्न मिल्छ? बालेनले भएर सबै काम नराम्रो हुन्छ भन्ने पनि म मान्दिनँ। तपाईँले त्यो निषेध गर्नु एकदम विषयमै जान्छु।
विषय त एउटा कुरा मान्यज्यू, एउटा सुन्नु पर्यो मान्यज्यूले। एक दिन
सभामुखज्यू, म राख्दिनँ तपाईँले रोक्नुमा, तर के भने समितिमा यसरी हुँदैन। समितिमा संशोधनहरू राख्ने राइट हो। अमेरिकाको हतियार बनाउने रक्षा गतिविधिको केन्द्र हो पेन्टागन, अनि त्यसको नाममा हाम्रो स्कुल खोल्नुको अर्थ के छ? त्यसैले काठमाडौँ महानगरपालिकाले सुरु गरेको थियो, विद्यालयहरूको नाम नेपाली राख्नुपर्छ भनेर सुरु गरेको थियो। यो चाहिँ राम्रो काम सुरु गरेको हो, सरकारले यसलाई सघाए हुन्छ, अगाडि बढा भनेर कहाँ पुगेको छ मलाई थाहा छैन। जसले शिक्षाको लागि भनेर आफ्नो प्राइभेट प्रपर्टी दियो, त्यो प्रपर्टीको त्यो दुरुपयोग हुँदा त्यो त नेपाल सरकारको सम्पत्ति हो। सरकार हेरेर बसी मैले अख्तियार प्रमुख हाम्रो राज्य व्यवस्था पनि आउँदा भनेको थिएँ, छानबिन गर्नुहोस्, करोडौँको करोडौँको भ्रष्टाचार छ त्यहाँ। त्यो स्कुलहरूलाई यत्रो टुक्रा बाँकी राखेको छ, सबै अरू लिजमा दिएर हेडमास्टरले पैसा खाएर चाहिँ पुरै करप्सन छ। होइन गर्नु होला कि, तर मेरो राइट त खोज्न पाउनुहुन्न नि। मेरो संशोधन राख्ने राइट तपाईँले खोज्न मिल्छ? छ, अरू 8-10 वटा छ, के गरौँ ल भन्नुहोस्। शिक्षकहरूले राजनीतिमा नलाग्दा राम्रो हुन्छ भन्ने कुरा हामी आफैले अनुभव गरेर नै शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुन बनेको हो। त्यो कुनै नयाँ पार्टी आएर बनाएको कानुन पनि होइन। तर त्यसलाई लागू गर्दाखेरि चाहिँ अलिकति त्यसमा पनि राजनीतिक सहमति कायम गरेर अलिक प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो देशको हिस्ट्रीलाई पनि हेर्नुपर्छ। त्यसलाई दमन गर्ने ढङ्गले जाँदा त्यो त्यति राम्रो नहुन सक्छ। किन भन्दाखेरि नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा शिक्षकहरूको सङ्घर्षको एउटा गरिमामय उपस्थिति छ। साँच्चै भन्ने हो भने 35-36 पछि शिक्षकहरूले ठुल्ठुला आन्दोलन गरेर आफ्नो सङ्गठित हुने हक प्राप्त गरेका हुन् र उनीहरूको सङ्गठनले वास्तवमा राजनीतिक परिवर्तनको आन्दोलनले राजनीतिक परिवर्तनलाई नि सघाउ पुर्याएको छ। त्यो इतिहासलाई ध्यानमा राख्दै तर बदलिँदो परिस्थितिमा हिजो एउटा कालखण्डमा एउटा समयमा जे कुरा सही हुन्थ्यो त्यही कुरा परिवर्तित कालखण्डमा सही हुँदैन। त्यही कुरा फेरिएको समयमा चाहिँ त्यही वाञ्छित, आवश्यक र उपयोगी पनि हुँदैन। त्यस्तो अवस्थामा त्यस्ता कुराहरूको निर्णय गर्ने जिम्मा भनेको राजनीतिक नेतृत्वको हो। त्यसैले अहिले चाहिँ हामीले प्रश्न रूपमा भन्नुपर्छ, दलीय संलग्नता, सेवामा सौन्जेल दलीय संलग्नता र त्यसपछि चाहिँ एउटा मात्र दलीय संलग्नतालाई निषेध गर्ने र सङ्गठन पनि एउटा मात्र राख्ने कुरा यो शिक्षकहरूलाई नै दलहरूले चित्त बुझाउनु पनि पर्छ। हिजोका उहाँहरूको सङ्घर्षशील इतिहासको कदर गर्दै त्यसको एउटा मूल्याङ्कन गर्दै अबको परिस्थितिमा यसरी जानुपर्छ। किनभने अबको मूल कुरा भनेको हामीले शैक्षिक क्षेत्रलाई नसपार्ने हो भने हामी मुलुकका अरू धेरै क्षेत्रलाई सपार्न सक्दैनौँ। त्यस कारणले यो एउटा निकै महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। त्यसमा चाहिँ राजनीतिक नेतृत्वलाई कन्भिन्स गरेर, सरकारलाई कन्भिन्स गरेर, दलहरूलाई चित्त बुझाएर हामीले यो प्रावधान राख्नुपर्ने हुन्छ। यद्यपि यो कुरा राख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि शिक्षक सङ्घ सङ्गठनहरूबाट पनि र कतिपय दलहरूबाट पनि यो सहज रूपमा स्वीकार्न गाह्रो होला, तर पनि यो प्रयत्न खास गरेर मन्त्रीज्यूले सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने प्रयत्न नगरिकन हामी उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसपछि आएर के भन्दाखेरि यो प्राइभेट उपस्थितिलाई अब संविधानमा एक ढङ्गले भनियो, हिजो जोसै जोसमा लेखियो। अब हाम्रो संविधानमा त धेरै कुरा लेखिएको छ, घाँस बाँस कपासदेखि लिएर यावत मानव अधिकारका कुराहरूको पक्षहरूको हामीले संविधानमा प्रत्याभूत गरेका छौँ। तर व्यवहारमा के दिन सकेका छौँ भन्दाखेरि त धेरै कुरा त दिन सकेको छैनौँ। हामी अरू देशको तुलना गरेर यो पनि भएन त्यो पनि भएन भन्ने अवस्था छ। त्यसै संविधानलाई पनि हाम्रो आर्थिक अवस्थाअनुसार क्रमशः लागू गर्दै जाने हो। हाम्रो आर्थिक स्रोत र क्षमताले नभएको कुरा गर्छु भनेर हुँदैन। त्यसले मलाई के लाग्छ भन्दाखेरि यो शैक्षिक क्षेत्रमा आएको निजी लगानी, किन भन्दाखेरि यो निजी लगानी कम्प्लिटली निषेध गरिएको देश चाहिँ बहुत कम छन् है। कम्प्लिटली निषेध गरिएको देशको सङ्ख्या कम छ। त्यसैले हामीले मोडालिटीहरूलाई अलि राम्ररी हेर्नुपर्छ। किन भन्दाखेरि हिजो यहाँ हुने खानेहरूले धेरैहरूले प्राइमरी एजुकेसन पनि पढाउन विद्यार्थीलाई दार्जिलिङ लान्थे। उसले हाम्रा राजाले पनि छोराछोरी लिएर दार्जिलिङमा भर्ना गरे हुन्। धेरै हुने खानेको बच्चा बच्ची चाहिँ दार्जिलिङमा भर्ना हुन्थे। अहिले त्यो सङ्ख्या स्वाट्टै घटेको छ र उनीहरूले यहीँ भर्ना गरिरहेको छन्। अर्थात् एक प्रकारले बाहिर जाने पुँजी देशभित्र रहेको छ र हामीले राम्रो एजुकेसन उपलब्ध गराउन नसक्दा एजुकेसनकै नाममा झन्डै 1 खरब रुपियाँभन्दा बढ्ता त हाम्रा बाहिर पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा लगिरहेका छन्। त्यो 1 खरब रुपियाँलाई हामीले यहीँ रोक्न सक्यौँ, उनीहरूले चाहेको शिक्षा दिएर भने त्यो पैसा त यहाँ रोकिन्छ, त्यसले रोजगारी सिर्जना गर्छ, मुलुकको क्यापासिटी बिल्ड गर्छ, त्यो देशको समग्र अर्थतन्त्रमा त्यसले सकारात्मक प्रभाव पार्छ र राष्ट्रको क्षमतालाई पनि वृद्धि गर्छ। त्यसैले यो झट्टै हेर्दा क्रान्तिकारी लागे पनि यो शिक्षा क्षेत्रमा निजी लगानीलाई निषेध गर्ने, त्यसलाई चाहिँ सरकारीकरण गर्ने कुरा हामीलाई झट्टै हेर्दा एउटा राम्रो यो प्रगतिशील भन्ने कुरा लाग्ला, तर हाम्रो मुलुकको अहिलेको अवस्था, हाम्रो आर्थिक क्षमता, यी सबै कुराले गर्दाखेरि के हुन्छ त परिणाम? जस्तो म पढ्दाखेरि मेरो स्कुल त्यो सरकारी थिएन, पब्लिक स्कुल थियो, तर निजी पनि थिएन। तर पछि त्यो स्कुल सरकारी भयो र आज पनि त्यो स्कुल छ। त्यसको कम्पाउन्ड आदि ठमेलको जुत्तो दए, त्यसको यत्रो एक टुक्रामा स्कुल खुम्चिएको छ, अरू सारा व्यापारीहरूले कब्जा गरेको छन्। र हिजो बोर्डमा ल्याउने त्यो स्कुल, काठमाडौँका त्यस्ता स्कुलहरू सम्झिनुहोस्, अहिले करिब करिब केही केही त कोल्याप्स भइसके, केही केहीको नाम मात्रको अस्तित्व छ। र बिचमा नयाँ शिक्षाको पिरियडले त्यो यस्तो सङ्क्रमणकाल रह्यो जसले हाम्रो भइरहेको जगलाई नै खलबल्यायो, नयाँ शिक्षा संयन्त्रको नयाँ शिक्षा प्रणालीको प्रारूप पनि दिन सकेन। त्यसले कुनै पनि चेन्जलाई अगाडि बढाउने हो भने त्यसका दीर्घकालीन परिणामहरू के हुन सक्छन्, त्यसलाई इम्प्लिमेन्ट गर्ने राष्ट्रको आर्थिक, शैक्षिक, प्राविधिक सबै क्षमता छ कि छैन भन्ने कुरालाई हेर्नुपर्छ। किनभने यो विद्यालय शिक्षा ऐनले राष्ट्रको समग्र जीवनमा दीर्घकालीन रूपले प्रभाव पार्छ। त्यसैले यसमा गरिने संशोधनहरू, यसमा राखिने नीतिहरूले हाम्रो समग्र जीवन प्रणालीलाई प्रभावित पार्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले प्राइभेट ओनरसिपको बारेमा चाहिँ अब यहाँ एउटा आछ, निश्चित अवधि दिएर हाम्रो त्यो शिक्षा सम्बन्धी प्रतिवेदनले पनि त्यो गरे होला। दिँदाखेरि तपाईँले 10 वर्ष दिनुहोस्, 20 वर्ष दिनुहोस्, त्यो बेलासम्म त त्यो गुठीमा जाने हो भने त्यहाँ लगानी गर्ने धेरैले आफ्नो पुँजी झिकेर अन्त त्यसलाई डाइभर्ट गरिसक्छन्, तपाईँ रोक्न सक्नुहुन्न त्यसलाई। र फेरि तपाईँको संविधानसँगै हाम्रो संविधानमा कन्ट्राडिक्ट गर्ने कुराहरू पनि छन्। हाम्रो संविधानले व्यक्तिगत सम्पत्तिको, निजी पुँजीको, उसको जग्गा जमिनको पनि, अरू कुनै पनि पुँजीवादी देशमा हुँदैन, जग्गा जमिनको पनि जुन प्रत्याभूत गरेको छ त्यसले गर्दाखेरि हामी रिफर्म पनि गर्न सकिरहेको छैनौँ। संविधानको यो धारालाई ध्यानमा राखेर एउटा द्वन्द्व उत्पन्न हुने अवस्था भयो भने के गर्छौँ भन्ने कुरा पनि ध्यान दिनुपर्छ। त्यसैले म चाहिँ अहिले नै यो निजी लगानीलाई निषेध गरेर जाँदा राष्ट्रले धान्न सक्छ त, ल निषेध गरौँ। यहाँ केही केही कुरा खास गरेर शिक्षा र स्वास्थ्यमा एकदम एडभान्स, राम्रो र उदाहरणीय लगानी भएको राज्यको लगानी भएको देश भनेको खास गरेर स्क्यान्डिनेभियन देशहरू हुन्, नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क, यी देशहरू हुन्। तर यी देशहरूले जसरी आफ्नो आय स्रोतले जुन तहको ट्याक्स सिस्टम उनीहरूले नागरिकलाई लगानी गरेका छन्, एउटा सामान्य नागरिकले नि मिनिमम 30-35% आफ्नो आम्दानीको ट्याक्स तिर्छ होइन, त्यो कस्टमा चाहिँ उनीहरूले सुविधा दिएका छन्। हामी त्यो तहको ट्याक्स सिस्टम लागू गरेर यो सुविधा दिन त सक्छौँ त? त्यसैले यो शिक्षा प्रणाली भनेको नि मुलुकको आर्थिक अवस्था, राजनीतिक अवस्थासँग अभिन्न रूपले गाँसिएको हो। त्यसैले म राज्यले दिन्छ सक्छ भने मेरो आपत्ति होइन, तर के भन्दा राज्यले दिन्छ भनेर भएको संरचना पनि भत्काइदिने, भोलि राज्यले पनि दिन नसक्ने हो भने अर्को एउटा अराजकताको स्थितिमा, एनार्किजमको स्थितिमा हामी जानुभन्दा अगाडि अलि दीर्घकालीन रूपले सोचेर यसका आर्थिक, सामाजिक, संविधानका अरू विविध पक्षहरू सबै कुरालाई हेरेर चाहिँ जान सकिन्छ भने जाउँ, ठिकै छ। सबभन्दा राम्रो कुरा चाहिँ यो, किनभने शिक्षा र स्वास्थ्यको क्षेत्रमा भेदभावलाई समूल नष्ट गर्ने भनेको सबैलाई एकै खालको शिक्षा दिने। एउटा कुरा हामीले के मान्नुपर्छ भने अहिले नेपालमा विद्यमान शिक्षा प्रणालीले वर्गीय भेदभाव त उत्पन्न गर्यो। हिजो म पढ्दा करोडपतिको छोरा पनि एउटै स्कुलमा पढ्थ्यो, एउटा पिउनको छोरा पनि एउटै स्कुलमा पढ्थ्यो। आज त करोडपतिको छोरा त पढ्दैन, पिउनको छोराछोरी पढ्ने, सामान्य खरदार सुब्बाका छोराछोरी पढ्ने, घुस खान नसक्ने खरदा सुब्बाका छोराछोरी पढ्ने स्कुल सरकारी स्कुल, किसानका छोराछोरी पढ्ने स्कुल सरकारी स्कुल, अनि हुने खाने र पैसावालहरूका छोराछोरी पढ्ने 20,000, 30,000, 40,000, 50,000 तिर्ने स्कुलहरू त यहीँ काठमाडौँमै छन्। त्यसले शिक्षाको सुरुदेखिको यो जुन भेदभाव वर्गीयताको जुन प्रारम्भ यहाँबाट गर्छ, यसलाई चाहिँ हटाउनुपर्छ, यसलाई हटाउनै पर्छ। यसलाई चाहिँ प्राइभेट लगानीलाई छुट दिन दिनै पनि यसलाई हटाउने उपाय के हुनसक्छ, यो कानुनी रूपमा खोज्नै पर्छ। शिक्षामा जुन प्रकारको अहिले आरम्भदेखि नै तपाईँले नर्सरी र प्रारम्भिक तहदेखि नै जुन प्रकारको भेदभाव र असमानता छ, त्यसलाई चाहिँ समाधान गर्न सकेनौँ भने मुलुक समानताको बाटोमा, समाजवादको बाटोमा त जान सक्दैन, जसलाई संविधानले अङ्गीकार गरेको छ। त्यसैले यो पक्ष पनि ध्यान दिनुपर्नेछ। त्यसैले यो पक्ष र अब यो लगानीको दुइटै पक्षलाई हेरेर संविधानले लगानीको ग्यारेन्टी पनि गरेको छ। फेरि स्कुलहरू खोल्दा त हाम्रो पनि नीतिमा स्थिरता हुनु पर्यो। स्कुलहरू खोल्दा त उनीहरू गएर वाट्टै स्कुल खोलेका पनि होइनन्। सरकारले स्वीकृति दिएर तिमी गुठीमा बस्छौ कि कम्पनीमा जान्छौ कि भनेर छनौटको अधिकार दिएर कानुन बनाएर कम्पनीमा पनि जान पाइन्छ। संसारमा कहीँ हुन्छ शिक्षा क्षेत्र कम्पनी? कम्पनी भनेको त खोल्ने नै कम्पनी भने त नाफा भयो। तपाईँले कम्पनीमा जान कसले दियो? शिक्षाको शैक्षिक विद्यालयलाई कम्पनीमा जान कसले दियो? सरकारले दियो। अनि हामीले दिने। त्यसले हाम्रो नीतिहरूमा एउटा चाहिँ समरसता हुनु पर्यो, एउटा स्थिरता पनि हुनु पर्यो, दीर्घकालीन सोच पनि हुनु पर्यो। त्यसैले यी सबै कुरालाई ध्यानमा राखेर यो विषयमा पनि अलिकति यो प्राइभेट लगानीलाई कसरी रेगुलेट गर्ने, कहिलेसम्म छुट दिने, कसरी छुट दिने, अन्तिममा यसको स्वरूप के हुन्छ, यी कुरामा पनि अलिकति सहमति खोज्नुपर्छ। त्यसैले यो संशोधन हालेर समाधान हुने विषय नभएर एउटा सैद्धान्तिक विषय भएको हुँदाखेरि मैले यहाँ राखिदिएको छु। यी तिन चारवटा कुरा मैले देखेको छु जहाँ हामीलाई राजनीतिक सहमति चाहिएको छ। यो एउटै मात्रै युनियनको कुरा, प्राइभेट लगानीका कुरा होइन, यी कुराहरूमा चाहिँ अलिकति दलहरूको बिचमा एउटा दलको शीर्ष नेतृत्वमा सहमति नभइकन बिचरा सांसदहरूले मात्र हामी यसलाई पार लगाउँछौँ भन्नुभयो भने सकिँदैन। त्यसैले यसमा अलिकति राम्ररी छलफल दलहरूको शीर्ष तहमा नै यो विधेयकमा छलफल हुनु जरुरी छ। अब म दफावार रूपमा जान्छु। मैले यस्ता केही दफाहरूमा जुन कन्ट्रोभर्सियल देखेर जुन राजनीतिक सहमतिको आवश्यकता देखेँ ती विषयहरूमा मैले कुरा राख्छु, तर म संशोधन दफावाइज संशोधन मैले हालेको छैन। त्यसैले मैले यसको सैद्धान्तिक पक्षलाई राखेँ। अब दफावारमा चाहिँ म एकदम मसिनो अक्षर छ, कुनै कुनै बुँदा मेरो छुटा पनि हुनसक्छ, यहाँ चिनो लाउँदा लाउँदै पनि मेरो आफ्नै कपी चाहिँ मैले फेला नपारेर। अब दफा 8 होला। दफा 8मा के छ भन्दाखेरि शिक्षणको माध्यम भाषा भनेको छ। त्यसमा मैले मेरो संशोधन के छ भन्दाखेरि प्राथमिक तहको सुरुमा उपदफा 1मा देहावधि त्यो भएकालाई कायमै राखेर थप गर्नुपर्ने भनेको छु। प्राथमिक तहको सुरुमा केही वर्ष मातृभाषाका साथै नेपाली र अङ्ग्रेजी भाषामा पढाउन जोड दिइएको छ। संस्कृतमा पढाइ हुने विद्यालयमा पनि सम्बन्धित तहका अन्य विषयहरू नेपाली र अङ्ग्रेजीमा समेत पढाइनेछ भन्ने थप्नुहोस्। किन भन्दाखेरि यो संस्कृतको ज्ञानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लैजान जो मान्छेले संस्कृत पनि राम्ररी पढाएको छ र अङ्ग्रेजी पनि राम्ररी पढाएको छ त्यसको बुझाइ गहिरो हुन्छ। तिनीहरूको ग्रास्प गर्ने क्षमता पनि, विषयलाई हेर्ने क्षमता पनि उनीहरूको मैले राम्रो पाएको छु। जसको संस्कृतमा पनि राम्रो ज्ञान छ, अङ्ग्रेजीमा पनि राम्रो ज्ञान छ। त्यसैले मेरो चाहिँ भने अर्को कुरा के भन्दाखेरि यो केही केही बोर्डिङ स्कुलहरूलाई चाहिँ दण्डित गर्नु पर्यो। नेपालमा स्कुल खोल्ने, पढाउने शिक्षकहरू नेपाली हुने, पढ्ने विद्यार्थीहरू नेपाली हुने, त्यहाँ चाहिँ झुक्केर पनि नेपाली बोल्यो भने जरिवाना तिर्नुपर्ने, पिटाइ खानुपर्ने, यो कहाँको सिस्टम हो? तपाईँले झुक्केर अङ्ग्रेजीको ठाउँमा नेपाली शब्द उच्चारण गर्नुभयो भने पिटाइ खानुपर्ने, पनिस हुने उनीहरू र ह्युमिलेट फिल गर्नुपर्ने उनीहरूले। त्यसैले मेरो चाहिँ प्रश्न भनाइ के छ भने कमसेकम माध्यमिक तहसम्म हामीले के गर्नुपर्छ भने तीन भाषा फर्मुला प्रारम्भिक तहमा मातृभाषामा नि जोड दिनुपर्छ अलिकति, त्यसपछि अलिकति गरेपछि हामीले दुईवटा भाषामा 6 दिनमा चाहिँ हामी पढाएको हुन्छौँ भने 3 दिन नेपाली मात्रै बोल, 3 दिन अङ्ग्रेजी मात्रै बोल भन्नुपर्छ। तपाईँले कति फिल गर्नुभएको छ? अहिले प्राथमिक तहमा पढिरहेको विद्यार्थी नेपाली किताबहरू पढ्दैन, बिए पास गरेको विद्यार्थी नेपालीमा निवेदन लेख्न जान्दैन।
एजुकेसनको हालत त्यो छ। 75, 76, 77, 78, 80 भन्यो भने बिचमा के छुट्यो भन्यो भने 79 भन्न जान्दैन 12 पास गरेको विद्यार्थीले। सोध्छ बाबा यो 79को नेपाली के हुन्छ भनेर। अनि हामीले जन्माउनु खोजेको के? हामीले अङ्ग्रेजी इन्टरनेसनल भाषा भएको भएर अङ्ग्रेजी बुझ्ने, जान्ने, बोल्न सक्ने नेपाली जन्माउनु खोज्या कि हामीले जन्मजात रूपमा आफूलाई नेपाली बोल्दा हिंसाबोध हुने मानसिक रूपमै अङ्ग्रेज जन्माउनु खोज्या। जब तपाईँ अङ्ग्रेज जन्माउनुहुन्छ त ऊ नेपालमा किन बस्छ? त्यसैले तपाईँले देशभक्ति सिकाउने, तपाईँले संस्कृति सिकाउने, तपाईँले आफ्नो भाषा संस्कृतिलाई माया गर्न सिकाउने कुरो शिक्षा प्रणालीमा भर पर्छ।
समय धेरै गइसक्यो मान्यज्यू।
त्यसैले यो बुँदालाई मैले जस्टिफाई गरेको कारण त्यो हो। किन चिनियाहरूले, किन जापानिजहरूले संसारको कुनै पनि राम्रो साहित्य लिनु भने तुरन्त आफ्नो भाषामा अनुवाद गर्छन्, किन आफ्नै भाषामा जोड दिन्छ? त्यस कारण यो कुरालाई दिएर यो बुँदामा चाहिँ यो एउटा थप्नुहोस्। र संस्कृत पढाउनेहरूलाई पनि खालि त्यो संस्कृत भनेको कर्मकाण्डको भाषा मात्र होइन, त्यो म्याथको भाषा हो। जिरो हाम्रो पूर्वबाट, हाम्रै यही महाद्वीपबाट जिरो शून्यको आविष्कार भएको, संसारको सबभन्दा पहिलो सर्जन, मेडिसिनमा पनि सबभन्दा पहिलो सर्जन हाम्रो आयुर्वेदले दिएको हो। र अहिले त फिलोसफर पनि ग्रिकको माइलेट्स होइन, फिलोसफर पनि नेपालको चाहिँ कपिल मुनि हुन्, जसले सबभन्दा पहिले साङ्ख्य दर्शन दिए भन्ने आर्गुमेन्ट भइरहेछ। भन्दाखेरि हाम्रा यी कुराहरूलाई राख्ने कसले? त्यसैले संस्कृत जसले पढ्छ त्यसलाई अङ्ग्रेजी र अरू नेपाली अरू कोर्सहरू पनि अलि राम्ररी पढाउने सिस्टम संस्कृत विद्यालयहरूमा नि हामीले लैजानुपर्छ। र संस्कृतको बेसिक ज्ञान पनि हामीलाई चाहिन्छ। हेर्नुहोस्, चाहे बुद्धिज्म पढ्नुहोस्, मेरो नेवार साथीहरूसँग पनि म पढाइदिन्छु, बुद्धिज्मका बेसिक कुराहरू कि तपाईँले पाली भाषामा जानुपर्छ कि तपाईँले संस्कृतमा जानुपर्छ। बुद्ध जन्मिएको देश त हो। त्यसैले यो बुँदा मैले थप्नुको कारण यो। अब अर्को बुँदा दफा मैले त्यो भने, अर्को दफा 18, दफा 10, दफा 10 को विदेशी बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन भन्ने छ। त्यो शीर्षकको दफामा हो। त्यसमा मैले थप्या के छु भने त्यस्ता विद्यालयहरूमा सङ्घीय राजधानी काठमाडौँमा एउटा मात्र सञ्चालन गर्न अनुमति दिइनेछ। यो चाहिँ के भन्दाखेरि नेपालमा पठन पाठन हुने होइन, कुनै खास विषयमा विदेशी बोर्ड वा शिक्षण संस्थासँग सम्बन्ध लिई निजी लगानीको विद्यालय स्थापना गर्न विदेशी कूटनीतिक नियोगको सिफारिससहित निवेदन दिएमा नेपाल सरकारले शर्त तोकी त्यस्तो विद्यालय स्थापना र सञ्चालन गर्न अनुमति दिन सक्नेछ। भनेपछि यसले के गर्छ भन्दाखेरि बाह्य हस्तक्षेपलाई निम्त्याउँछ। जस्तो काठमाडौँमा एम्बेसीका विभिन्न एम्बेसीमा विभिन्न राजदूतावासका विद्यार्थीहरूलाई पठन पाठनको लागि उनीहरूले चाहियो भनेर होइन दिएका छौँ।
एकदम सही हो।
तर अहिले त के चल्यो भन्दाखेरि सम्बन्धन नै विदेशीको लिने, त्यसो तपाईँको कोर्सै नपढाउने, भोलि नेपालमा खोलेका युनिभर्सिटीको कोर्सै नपढाउने, जथाभावी बाह्य विश्वविद्यालय अथवा त्यो विश्वविद्यालय नि क्वालिटीका विश्वविद्यालय भए त हुन्छ। सम्बन्धन लिँदा तपाईँ त्यसको लागि नि पैसा तिरेर पढाउनु पर्यो। ठिकै छ, तपाईँले ए लेभल एउटा दिनुभयो, एउटा खास खास त्यस्तालाई दिनुभए हुन्छ जो बाह्य जबमा जान खोज्छन् अथवा त्यस्तोमा। तर यो जथाभावी बाह्य विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएर नेपालमा पढाउने र अनि तिनीहरूको कामै के हुन्छ भन्दाखेरि उसले त्यहाँको कोर्स पढेपछि यहाँ के काम गर्छ, के काम पाउँछ? अनि उसले त जुन देशको जुन कोर्स पढायो हो त्यहीँ जानु खोज्नु के अस्वाभाविक भयो? त्यसैले यो विषयमा अलिकति थिङ्क गर्नुहोस्। मैले यो संशोधन यहाँनिर हालेको छु।
अलिक कडा भन्नु पर्यो यो अलिक कडा भन्नु पर्यो, यसले
हजुर,
अब
विकृति ल्याएको छ।
विकृति नै ल्यायो भने त हो।
सकियो कि मान्यज्यू?
अलिक चिच्चाएर भन्नु
अब
होइन, यो भन्न दिनु, यो अलिक चिच्चाएर भन्नु, यो विकृति मात्रै छ।
समय त धेरै गयो तिनजनाको।
जति पैसा लिए पनि हुन्छ, जति भर्ना गरे पनि हुन्छ।
अब सकिएको मान्यज्यू?
मेरो दफा बाँकी छ,
अलि बाँकी छ, अलि बाँकी यो सिद्धियो,
आधा घन्टा त
नातिनुहोस् नातिनुहोस्, पुग्यो, पुगिहाल्यो होला नि।
यसलाई फेरि दोहोऱ्याएर अर्को भन्नु
अब व्याख्या नगरेर फ्याट फ्याट बुँदागतमै जानु पर्यो।
ट्याक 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 होइन, तपाईँ मेरो त संशोधन के कारणले जरुरी छ भन्ने कुरा व्याख्या नगरी भन्न सकिन्छ?
होइन, राम्रो छ भन्नु।
मुद्दा लड्ने त मुद्दा लड्ने हो आफू।
रघुजीको राम्रो छैन है, राजनीतिको। नमस्ते।
अब दफा 12 मा विदेशी नाम राखेका विद्यालयहरूले सरकारले तोकेको समयभित्र नेपाली नाम राख्नुपर्नेछ।
भविष्यमा खोलिने कुनै पनि विद्यालयको नाम नेपाली वा नेपालका अन्य भागमा अन्य भाषामा रहेको हुनुपर्नेछ। यो किन राखे भन्दाखेरि नेपालमा खोलेको स्कुलको विद्यालयको नाम के अरे पेन्टागन। पेन्टागन शिक्षाको क्षेत्र हो, केन्द्र हो। पेन्टागन त यसको केन्द्र हो, अमेरिकाको हतियार बनाउने रक्षा गतिविधिको केन्द्र हो पेन्टागन। अनि त्यसको नाममा हाम्रो स्कुल खोल्नुको अर्थ के छ? हामी सरस्वतीको मन्दिर भन्छौँ अनि इङ्ग्लिस टर्म। त्यसैले काठमाडौँ महानगरपालिकाले सुरु गरेको थियो, सरकारले पनि एकचोटि सुरु गर्न खोजेको थियो। यो के भन्दाखेरि यिनीहरूले यस्तोमा उनीहरूले के देखायो, टेक्निकल कन्स्ट्रेन्ट देखाए। के भन्दाखेरि एसएलसी पास गरेर गएको अथवा +2 गरेर गएको विद्यार्थीलाई नाम चेन्ज गर्दा फेरि उसलाई चाहिँ अर्को सर्टिफिकेट दियो दिन गाह्रो हुन्छ भनेर भन्छन् भने त्यसको पनि निकास सजिलो छ सभापतिज्यू। त्यो निकास के हो भन्दाखेरि तिम्रो पहिला तिम्रो चाहिँ इङ्ग्लिस टर्न हुँदा, पेन्टागन हुँदा, तिम्रो त्यो अङ्ग्रेजी नाम हुँदा अथवा विदेशी नाम हुँदा राखेकोलाई पनि हामी कायम गरिदिन्छौँ। त्यो बेला त्यो नाम हुँदा पढेका विद्यार्थीहरूले कागजपत्र लिन आयो भने त्यो नाममा देऊ, त्यसलाई हामी वैध मान्छौँ। तर नयाँ विद्यार्थीहरूलाई त नयाँ नाममा देऊ न, गभर्मेन्टले गाँठो फुकाउन सक्छ नि। त्यसैले महानगरपालिकाले यो सुरु गरेको थियो होइन। बालेनले गर्दा सबै काम नराम्रो हुन्छ भन्ने पनि म मान्दिनँ। उसले चाहिँ के भने विद्यालयहरूको नाम यो नेपाली राख्नुपर्छ भनेर सुरु गरेको थियो। यो चाहिँ राम्रो काम सुरु गरेको हो, सरकारले यसलाई सघाए हुन्छ, अगाडि बढा भनेर कहाँ पुगेको छ मलाई थाहा छैन। यो चाहिँ यो दफामा थप्ने, यो 12 नम्बरको दफामा थप्ने हो,
रघुजीलाई थायी सदस्य बनाउनुपर्छ शिक्षा समितिमा।
काम त्यही बाँकी छ।
बनाउँदा चाहियो नि त, तपाईँले भने।
अब 12मा अर्कोमा दफा 14मा मेरो अर्को के छ भने उपदफा 14मा सट्टापट्टा गर्नु भन्ने शब्दपछि वा लिजमा दिन पाइने छैन, दिएको भए 5 वर्षभित्र हटाउनु पर्नेछ भन्ने शब्दहरू थप गर्ने। काठमाडौँका स्कुलहरूलाई मान्छेहरूले पद्मोदय स्कुल पद्म शमशेरको नाममा खुल्या जग्गा उनले दिएको, राणाहरूले दिएको। जुद्धोदय स्कुल जुद्ध शमशेरको नाममा खोल्दा जुद्ध शमशेरले पढे, पुरानो घरमा पढेको भव्य थियो, त्यो भत्काएर अहिले त्यो बिजोग गयो। विजय मेमोरियल मेरो भाइले पढेको, त्यो दिल्ली बजारको विजय शमशेरले खोलेको। त्यो बाहेक अरू आफ्नो प्राइभेट जग्गा दिएर चाहिँ स्कुल खोल्न लाउने। अनि अहिलेको स्कुलले जानुहोस् उहाँ माथि त्यो के अरे मदन शमशेरले जग्गा दिएर खोलेको मदन मेमोरियल छ नै छैन, त्यो स्कुलमा चाहिँ सबै हेडमास्टरहरूले बदमासी गरेर त्यो स्कुलहरूलाई यत्रो टुक्रा बाँकी राखेको छ, सबै अरू लिजमा दिएर हेडमास्टरले पैसा खाएर चाहिँ पुरै करप्सन छ। जसले शिक्षाको लागि भनेर आफ्नो प्राइभेट प्रपर्टी दियो, त्यो प्रपर्टीको त्यो दुरुपयोग हुँदा त्यो त नेपाल सरकारको सम्पत्ति हो, सरकार हेरेर बसी। मैले अख्तियार प्रमुख हाम्रो राज्य व्यवस्था पनि आउँदा भनेको थिएँ, छानबिन गर्नुहोस्, करोडौँको भ्रष्टाचार छ त्यहाँ। मैले फुटबल खेल्ने मेरो स्कुलको ग्राउन्डमा आज चाहिँ त्यो ठमेलमा जानुहोस्, मजाले चाहिँ होइन भव्य भवन बनाएको छ, स्कुलले कति पाउँछ थाहा छैन। त्यो अहिलेका व्यवस्थापन समितिको रुँदै कराउँदै हिँडिरहेछन् भन्दाखेरि यो चाहिँ नेपाल सरकारले हेर्नु परै परेन। त्यसैले यहाँ गर्ने के हो भन्दा केही केही त मुद्दा परेर अदालतबाट अख्तियारबाट रोकिएको छ। यसमा चाहिँ नेपाल सरकारले कानुन बनाएर के गर्नु भने आफ्नो सम्पत्तिको सुरक्षा गर्नु पर्यो। यो त टियुकै पनि गाई जात्रा देखियो, कपनमा कति रोपनी जग्गा छ टियुलाई थाहा छैन। त्यसैले जति पनि यो नेपाल सरकारको मातहतमा सामुदायिक स्कुलहरू छन्, यिनीहरूको सम्पत्ति भाडा माने जथाभावी भाडामा लगाउनु र लिजमा दिन त पाइँदै पाइँदैन। भाडामा भएका संरचना बढी हुँदा दिनु एउटा कुरा हो, लिजमा पचासौँ वर्षको लागि लिजमा दिने कुरा तुरुन्त रोकिनुपर्छ, यो विद्यालयको सम्पत्ति सुरक्षण गरिनुपर्छ। अब अर्को दफा छ 16, उपदफा 2लाई देहाय बमोजिम मिलाउनु पर्ने भन्ने छ। उपदफा 16 को उपदफा 2 मा के छ भन्दाखेरि सार्वजनिक विद्यालयको प्रधानाध्यापकको छनौटका लागि जिल्ला स्थित शिक्षा कार्यालयको प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखाको प्रमुख र शिक्षा कार्यालय तोकिएको शिक्षाविद रहेको एक छनौट समिति रहनेछ र छनौट समितिका सदस्यमध्ये वरिष्ठ कर्मचारीले छनौट समितिको संयोजक भई काम गर्नेछ। यसमा मेरो संशोधन के हो भन्दाखेरि तोकिएको योग्यता पुगेका स्थायी शिक्षकहरूबाट खुला प्रतिस्पर्धा गराई स्थानीय निकाय र शिक्षक सेवा आयोगको सहमतिमा जिल्ला शिक्षा कार्यालयले प्रधान अध्यापकको नियुक्ति गर्नेछ भन्ने राखौँ एउटा भन्ने छ। यो वृत्ति विकासको ढोका चाहिँ भइरहेका स्थायी शिक्षकहरूलाई खोलिदिनुपर्छ भनेर त्यहाँ राखेको छु है मैले एउटा। अब अर्को दफा 19 मा आधारभूत विद्यालयले यो ऐन वा यस अन्तर्गत बनेको नियम विपरीतको कुनै काम गरेमा स्थानीय तहले त्यस्तो विद्यालयको अनुमति रद्द गर्न सक्नेछ भन्ने अधिकार यहाँ दिएको छ। अब यस्ता आधारभूत तहको स्थानीय तहले र माध्यमिक तहको स्थानीय तह र जिल्ला शिक्षा कार्यालयको सिफारिसमा प्रदेश निर्देशनालयले यो शिक्षा खारेज गर्ने भन्ने कुरो चाहिँ यो धेरै शिक्षकहरूको मैले सुने, धेरै ठाउँमा स्थानीय निकायको प्रमुख र प्रधान अध्यापकहरूको टसल छ। स्थानीय निकायको प्रमुखले बुहारी, छोरी, ज्वाइँ अथवा भतिजा राख भन्ने नमाने बापत अनि यो यति धेरै ठाउँमा ह्यारास भएको कुराहरू आएको छ कि त्यसले शिक्षा पनि अब तहलाई, स्थानीय तहलाई अधिकार नदिँदा पनि गाह्रो, तर गतिलो जनप्रतिनिधि निर्वाचित आएन भने लथालिङ्ग भएको उदाहरण पनि छ। त्यसैले यिनीहरूको समाधान कहाँ खोज्ने, कसरी खोज्ने? त्यसैले यसलाई तजबिजी अधिकारमा भन्दा कानुनमा व्यवस्था गरेर यसलाई चाहिँ अलिकति हेर्ने, नियन्त्रित गर्ने कुरा गर्यो भने यसले शिक्षा क्षेत्रलाई व्यवस्थित गर्छ भनेर मैले यो संशोधन राखेको हुँ। मेरो संशोधन मैले भने। अब अर्को, अब सभापतिजी हतारिनु भयो भएर मैले व्याख्या गरिनँ। दफा 20मा 3मा प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ भनेको छ। अब यो चाहिँ बाल कक्षा शिक्षकलाई विद्यालयको संरचनाभित्र ल्याएर प्राथमिक तृतीय सरहको तलब भत्ता व्यवस्था यही शिक्षक सेवा आयोगबाट गरी शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लैजाने। यो अब बेसिक कुरा नै यही हो। यो सानैमा पढाउने कुरा, सानैमा सिकाउने कुरा वास्तवमा गाह्रो छ। मैले सुनेको डेभलप कन्ट्रीहरूमा चाहिँ टियुको प्रोफेसर, टियुमा अथवा युनिभर्सिटीमा, टियु भन्न आएको छ अरे, युनिभर्सिटीमा हायर एजुकेसनमा पढाउनेलाई भन्दा बढी तलब दिनुपर्छ भन्ने थेसिस समेत छ अरे। किन भन्दाखेरि जो अलिकति म्याच्योर्ड भइसकेको छ त्यसले त छिटो सिक्छ नि, तर जो एकदम सुरुको तहमा 4-5 वर्षको उमेरमा छ, बेसिक कुरा सिक्ने उमेर त्यही हो र तिनीहरूको स्वभाव अनुसार प्रत्येक त्यस्ता विद्यार्थीलाई सिकाउने कुरा चाहिँ आफैमा धेरै मेहनत पर्ने कुरा हो। त्यसलाई त्यो तहको शिक्षालाई चाहिँ यो व्यवस्था गरेर त्यस्तामा चाहिँ 12-15 हजारको तलब दिएर उनीहरूलाई हतोत्साहित गर्ने कुरा होइन कि उनीहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिएर गभर्मेन्टको सम्पूर्ण छारीभित्र ल्याउनु पर्यो शिक्षा संयन्त्रको, र उनीहरूको सेवा सुविधाको पनि पर्याप्त व्यवस्था गर्नु पर्यो, जसले गर्दा एजुकेसनको बेस नै राम्रो, जग नै राम्रो बनोस् भन्ने भनाइ हो मेरो। त्यस कारणले यो संशोधन राखेको हो। अब दफा 24मा के छ भन्दाखेरि देहावलम्बी खण्ड झ थप गर्नुपर्ने स्थानीय, यो चाहिँ नयाँ कुरा थप्नु पर्ने, यो भएकोलाई चलाउनु पर्दैन। स्थानीय पाठ्यक्रमको प्रारूप तयार गर्ने र स्थानीय तहमा तयार भएका पाठ्यपुस्तकहरू स्वीकृत गर्ने। जस्तो के भन्दाखेरि यो विद्यालयका विभिन्न तहमा पढ्नेहरूलाई आफू जन्मेको जिल्लाको विशेषता, आफू जन्मेको गाउँको विशेषता, त्यहाँको भूगोल, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको जनजीवनको बारेमा अलि राम्रै जानकारी होस् र त्यहाँको चालचलन पनि जो पुर्ख्यौली ज्ञान छ नि, त्यो पुर्ख्यौली ज्ञानलाई पनि त्यहाँ ल्याउनु पर्यो। हामीले अहिले जस्तो के भन्दाखेरि हामीलाई सानैमा हामीलाई तरकारीमा यो बेसार किन हाल्या भन्ने जस्तो लाग्थ्यो। अहिले साइन्सले के पुष्टि गर्यो भन्दाखेरि हाम्रो एकजना जीवन प्रसाई भन्नुहुन्छ जापानमा हो क्या अरे उहाँको, अर्को सुभाष पोखरेल भन्नेको आर्टिकल पढ्नुहोस्, अल्जाइमरहरू जस्ता रोगलाई रोक्नको लागि र बेसार चाहिँ प्रभावकारी छ भनेर अहिले ल्याबोरेटरीबाटको टेस्टपछि पुष्टि भयो। र सानैमा शुद्ध तोरीको तेलमा बेसार दलेर लगाइदिँदाखेरि लडेका घाउचोटहरू निको हुन्थ्यो। म आफैले कयौँचोटि फुटबल खेल्दा घाइते भएर घुँडाहरू फुट्दाखेरि गएर लगाएर निको पारेको छु। भन्दाखेरि यो त अहिले त पुष्टि भयो नि त। र अहिले यसलाई चाहिँ के भन्दाखेरि 15 वर्ष जति अगाडि लाग्छ इन्डियाले बेसारलाई चाहिँ सुन्नु यो ठिक छ, ठिक छ, पुग्नुहोस् एकछिन।
मान्यज्यू, यो आधा घन्टा 7 मिनटबाट आधा घन्टामा पुगिसक्यो र यसमा ख्याल गर्नु पर्यो।
डब्लुटिओमा जाँदा सुन्नुहोस्, थाहा पाइराख्नुहोस्, डब्लुटिओमा भारतले जब बेसार मेरो पेटेन्ट राइट हो भनेर दाबी गर्यो, नेपालले दाबी गर्नुपर्छ भन्ने कुरा हामीले उठाएको थियौँ। त्यो त हाम्रो प्रपर्टी राइटमा आयो नि। त्यसैले यस्ता कुराहरू पनि एजुकेसनमा चाहिन्छ, सिकाउनुपर्छ।
अब अर्को दफा एकदम 42, दफावार 43, 34मा पनि थियो कि क्या हो?
छलफलमै जाने
यसलाई हामी अध्ययन पनि गर्नेछौँ, हजुरलाई आवश्यकता परे बोलाउनेछौँ। अहिले अब सिद्ध्याउनु पर्यो मान्यज्यू,
होइन, सिद्धिन लाग्यो मेरो, म फेरि फेरि आउनु मलाई फुर्सद पनि छैन, मेरो अब केही बाँकी छ, म सकेरै जान्छु। अब मेरो दफा 43मा हेर्नुहोस् त, दफा 43मा यो ऐन दफा 43 1, 4, 5, 7 र 9 को दफा दिएको 1, 4, 5, 7 र 9 राख्नुपर्ने। यो ऐन प्रारम्भ हुँदाका बखत सार्वजनिक विद्यालयमा कायम रहेका शिक्षक दरबन्दी सङ्घीय तह अन्तर्गत नै रहनेछन्। त्यस्ता दरबन्दीलाई विद्यार्थी सङ्ख्या, विषयगत तथा कक्षागत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा सङ्घीय निर्देशिका र कार्यविधि अनुसार मिलान गर्न सकिनेछ भन्ने एउटा थप्ने यो दफा 43को दफा 43मा। अब दफा 44मा, दफा 44को 43, त्यसले मैले आएँ, म मेरो कुरा राख्छु, तपाईँले त्यो निषेध गर्नु, मैले एकदम विषयमै जान्छु।
छिटो गर्नुहोस् न। विषय त एउटा कुरा मान्यज्यू, एउटा सुन्नु पर्यो मान्यज्यूले। अब विषय संसदको कुरालाई संसदहरूले ख्याल गर्नुपर्ने कुरा हुन्छ, समय सबैलाई तोकिएको हुन्छ।
तपाईँ दुईवटा कुरा नि सभामुख महोदय, यो सुन्नुहोस् न सभामुखज्यू, म राख्दिनँ, तपाईँले रोक्नुमा, तर के भने समितिमा यसरी हुँदैन, समितिमा संशोधनहरू राख्ने राइट हो।
अब एक दिन
तपाईँले विधेयकलाई राम्ररी परिमार्जित गर्ने हो भने किन राख्नुपर्छ भन्ने कुरा होइन।
अब त्यहाँ पनि संसदमा पनि विशेष कुरा हुन्थ्यो, के 3 मिनट दिन्छ।
अब मैले यहाँ मेरो दफा दफावारकै संशोधन राखिरहेको छु, तपाईँले किन यो संशोधन किन चाहियो भन्ने कुरा नत्र कसले भन्छ तपाईँलाई?
हामी आफै पनि तपाईँहरूको दफालाई अध्ययन गर्छौँ।
होइन, गर्नु होला कि, तर मेरो राइट त खोज्न पाउनुहुन्न नि। मेरो संशोधन राख्ने राइट तपाईँले खोज्न मिल्छ?